सनिबार र आईतवार जन्मेका मान्छेहरू कस्ता हुन्छन् र खास गरी आज म तपाईलाई आजको भिडियोमा सनिबार र आईतवार जन्मेका व्यक्तिले बिर्सन नहुने कुराहरू बताउँछु। कस्ता कस्ता कुराहरू शनिबारको जन्म र आइतबारको जन्म भएका व्यक्तिहरूले बिर्सन हुँदैन त? हिन्दू दर्शन मार्फत हिन्दू धर्मशास्त्रको विषयगत चर्चा गर्ने क्रममा आज म शनिबारको दिन र आइतबारका दिन जन्मिएका व्यक्तिको भाग्य र भविष्य कस्तो हुन्छ भन्ने विषयमा केही कुराहरू सेयर गर्छु। यदि तपाईको जन्म अथवा तपाईको आफन्त, नाता गोता, कुटुम्ब, इष्टमित्र कोही कसैको जन्म शनिबार अथवा आइतबार भएको छ भने केही मिनट समय निकालेर यो भिडियो स्किप नगरिकन हेर्नुहोला कि यी दुईवटा दिनमा जन्मेका मान्छेहरू कस्तो भाग्य लिएर आएका हुन्छन् त। म तपाईलाई ज्योतिषशास्त्रका आधारमा जस्ताका तस्तै बताउने प्रयत्न गर्नेछु। सबैभन्दा पहिला विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँको एउटा प्रश्नको उत्तर दिइहाल्छु है त। हामीले घरमा घरको पर्खाल, दिवार अथवा भित्तामा कहिलेकाहीँ स्वस्तिक चिन्ह बनाउँछौँ नि, हैन? स्वस्तिक चिन्ह हुन्छ नि। हो, यो स्वस्तिक बनाउँदा टेढो भयो भने के हुन्छ? स्वस्तिक चिन्ह पनि टेढो र सिधा भन्ने हुन्छ र? बडो कौतूहलतापूर्वक कतिपय मित्रहरूले प्रश्न गरिराख्नु भएको हुन्छ। सुन्नुहोस् है, स्वस्तिक चिन्ह त्यसो त यो आफैमा एक विशेष तरिकाको यन्त्र हो भन्छु म त, हैन? यो यसरी बुझ्दा हुन्छ। यो विशेष प्रकारको आकृति हो। यसले तपाईको घरमा के कुरा चाहिँ विचार गर्नु पर्यो भने तपाईको घरमा कहीँ पनि स्वस्तिक चिन्ह बनाउँदा लापरवाही गर्न पाइँदैन। अरू चिजमा जस्तो स्वस्तिक चिन्ह बनाउँदाखेरि कुनै पनि लापरवाही गर्न मिल्दैन। शास्त्र के भन्छ त? स्वस्तिक चिन्ह भनेको भगवान श्री गणेशको स्वरूप हो, हैन? यसका विषयमा के हो त? म ती तथ्यहरू पनि तपाईलाई एकदमै सर्टकटमा बताइहाल्छु, त्यसपछि अरू कुरा गरौँला है त। स्वस्तिकलाई यन्त्र विज्ञान अनुसार हेर्ने हो भने स्वस्तिक चिन्हले हरेक दिशाबाट ऊर्जा खिचेर तानेर तपाईको सामु लिएर आउँछ। यदि स्वस्तिकको चिन्ह बनाउँदा रेखा बाङ्गो तान्नुभयो, टेढो तान्नुभयो अथवा टेढो स्वस्तिकको चिन्ह प्रयोग गर्नुभयो भने तपाईले सङ्कट यानि कि अपयश बेहोर्नुपर्ने हुन्छ है। गर्दै गरेको काममा बाधा मिल्ने, काम अपुरो इन्डिङ हुने आदि हुन सक्छ। स्वस्तिक बनाउँदा टेढो बनाउने गर्नुहुन्छ भने यो गल्ती कहिल्यै नगर्नुहोला। हिटलर नाम त तपाईले सुन्नु भएको छ कि छैन है? पख्नुहोस् न, हिटलर हैन सुन्नुभयो होला। एक खतरनाक शासक, क्रूर शासक, शक्तिशाली शासक हिटलरको झन्डामा पनि स्वस्तिक चिन्ह लगाइएको थियो रे। उनको स्वस्तिकप्रति बडो प्रेम थियो रे, त्यो हुनाले उनको झन्डामा स्वस्तिक चिन्ह थियो। हिटलरले त प्रगति पनि यति गरे कि आफ्नो जीवनमा सफलता त चुमे चुमे उनले, तर हिटलर कहाँनिर चुके त भन्दा हिटलरको झन्डामा लगाइएको स्वस्तिक चिन्ह टेढो थियो, त्यसैले उनको अत्यन्तै नराम्रो पतन भयो। त्यसैले जीवनमा कहिल्यै पनि कपडामा, घरमा, मन्दिरमा, कुनै पनि स्थानमा, कुनै पनि चिजमा स्वस्तिक बनाउँदा कहिले पनि टेढो स्वस्तिक प्रयोग नगर्नुहोला। तपाईँलाई म उदाहरणका लागि तपाईँले गुगलमा गएर हिटलरको झन्डा भनेर, हैन, हिटलरको स्वस्तिक चिन्ह अथवा हिटलरको झन्डा भनेर तपाईँले सर्च गर्नुभयो भने पनि त्यहाँ तपाईँले टेढो स्वस्तिक देख्न सक्नुहुन्छ है। जुन कारणले गर्दा हिटलरको नराम्ररी पतन भयो भनेर व्याख्या गर्ने गरिन्छ। कृपया स्वस्तिक कहिले पनि टेढो नबनाउनुहोला, यो लाभदायक हुँदै हुँदैन। त्यसैले अबदेखि स्वस्तिक चिन्ह बनाउँदा सिधा स्वस्तिक बनाउने कोसिस गर्नुहोला। आफूलाई आउँदैन भने जानकारहरूको साथ लिएर, त्यो अप्ठ्यारो केही पनि छैन। अथवा तपाईँले हैन कुनै माध्यमबाट, इन्टरनेटबाट, गुगलबाट कहीँ सर्च गरेर हैन स्वस्तिकको चिन्ह हेर्ने, मोबाइलमा हेर्ने अनि त्यसअनुसार बनाउँदा पनि हुन्छ है। अब आज हामीले खास कुरा गर्न लागेको विषय चाहिँ सनिबार र आइतबारको जन्मले कस्तो भाग्य र भविष्य बताउँछ त्यो विषयमा कुरा गरौँ है त। पहिलो कुरा शनिबारको जन्मले के बताउँछ? शनिबारको जन्म भन्ने बित्तिकै शनिदेवसँग सम्बन्धित बारको जन्म भन्ने बुझियो। शनिको प्रभाव रहन्छ शनिबार जन्मेका व्यक्तिमा। तर शनिबार जन्मने बित्तिकै अशुभ भयो, खराब भयो भन्ने चाहिँ होइन। फेरि ए म त शनिबार जन्मे बेकार, यसरी मनोबलै गिराउने चाहिँ होइन। यदि तपाईको जन्म शनिबार भएको भने केही त्यस्ता चिजहरू तपाईको जीवनमा जरुर हुन्छन्, जस्तो कि शनिबार जन्मने व्यक्तिले जीवनमा धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ, स्ट्रगल धेरै हुन्छ के शनिबार जन्मने व्यक्तिको जीवनमा, बुझ्नुभयो कि भएन? हैन, सङ्घर्ष धेरै लेखेको हुन्छ। तर त्यति भन्दैमा शनिबार जन्मने व्यक्तिले केही उमेर पार गरेपछि, विशेष गरी 30-32 वर्षपछिबाट भने घरदेखि टाढा बसेर अथवा प्रवासमा गएर परदेशिएर निकै ठुलो सफलता हात पार्न सक्छन्, आर्थिक उन्नति गर्न सक्छन्। विशेष गरी शनिबार जन्मेका व्यक्तिलाई जन्मस्थान कुरेर रुँगेर चाहिँ फाइदा हुँदैन।
तपाईको जन्म शनिबार भएको भने तपाईले यो कुरा विचार गर्नुस्, हैन। जन्मस्थान छोडेर जानेहरू, शनिबार जन्मनेहरू जन्मस्थानभन्दा टाढा बसेर नै प्रगति गर्छन् र जीवनमा ठूलो सफलता प्राप्त गर्न सक्छन्। अर्को, जसको जन्म शनिबार भएको हुन्छ नि, उसको जीवनमा दुई कुराबाट एकदम टाढा रहन सक्नुपर्छ। पहिलो कुरा नशा, लत, अम्मलबाट र दोस्रो अनावश्यक प्रेम सम्बन्धबाट टाढा रहनुपर्छ है। तपाईले यो कुरालाई एकदमै सकारात्मक रूपमा लिनुहोस्। कुनै पनि लतबाट टाढा रहन सक्नु भएन र अनावश्यक प्रेम सम्बन्धमा, हैन, कसैले प्रशंसा गर्यो भने फुरुङ्ग भइहाल्ने, उसँग लुलुप्त भइहाल्ने, यो आदतलाई तपाईले छोड्न सक्नु भएन भने तपाईलाई जीवनमा बहुत गाह्रो हुन्छ। किनकि यी दुई चिजले नै तपाईको पतन निश्चिन्त हुन्छ। जो शनिबार जन्मेका हुन्छन् उनीहरू मेहनती पनि हुन्छन्, अनुशासित पनि हुन्छन्, जीवनमा सङ्घर्ष के हो बुझ्नेका पनि हुन्छन्, सङ्घर्ष गर्न जानेका पनि हुन्छन्, तर यी दुई कुराले यिनीहरू पतनमा पुग्छन्। शनिबार जन्मिनेहरू आफ्नो काम इमान्दारिताका साथ गर्ने जरुर हुन्छन्, तर नशाको चक्करले गलत मार्गमा पर्ने सक्ने प्रबल सम्भावना हुन्छ र कहिलेकाहीँ चाँडो सफलता प्राप्त गर्ने लालसाले कैयन प्रकारको गलत मार्ग इस्तेमाल पनि गर्न पछाडि पर्दैनन् यिनीहरू। त्यसैले आफ्नो काममा इमान्दारिताका साथ लाग्नुहोस्, कसैको प्रेसर दबावमा नरहनुहोस्, टेन्सनमा नरहनुहोस्, ताकि कुनै लतमा नलागियोस्। परिवारसँग प्रेमपूर्ण व्यवहार गर्नुहोस्, इमान्दार बन्नुहोस्, आफ्नी पत्नी वा आफ्नो पतिसँग इमान्दार रहनुहोस्, ताकि अनावश्यक प्रेम सम्बन्धको चक्करले तपाईलाई कहिले पनि नबिगारोस्। हर शनिबार जन्मने व्यक्तिहरूले यो कुरा विचार गर्नुहोला। अब आइतबारको कुरा गरौँ। आइतबारको जन्मले के देखाउँछ त कुरा गरौँ। आइतबारको स्वामी ग्रह सूर्य मानिन्छ। आइतबार जन्मने व्यक्तिमा सूर्यको प्रभाव ज्यादा रहन्छ। पहिलो कुरा त आइतबार जन्मेका व्यक्तिहरू आमतौर हिसाबले हेर्दा धेरैजसो बिरामी भइराख्ने खालको स्वास्थ्य समस्या हुन्छ यिनीहरूलाई। बाल्यकाल धेरैजसो सन्चो नभएर बाल्यकालमा अलिकति रोगी जीवन बिताएका हुन्छन् यिनीहरूले। जसको जन्म आइतबार भएको हुन्छ उसले आफ्नो जीवनमा नाम र फ्रेम चाहिँ वाउ वाउ लोभै लाग्दो गरी कमाउँछन्, बहुत बनाउँछन्। नाम र फ्रेमको मामलामा चाहिँ आइतबारको जन्मले बहुत ठुलो सपोर्ट गर्छ है मेरो प्रिय महोदय। सूर्यको बार हो, नेम र फ्रेमका लागि यो आइतबारको जन्मले बहुत ठुलो अर्थ राख्छ। अब यो दिन जन्मने व्यक्तिले ख्याल राख्नुपर्ने कुरा के के हुन् त भनेर सोध्नुहुन्छ भने जसको जन्म आइतबार भएको हो उनीहरूले आफ्नो पारिवारिक जीवनमा समस्या नआओस् भनेर पहिलो प्राथमिकता दिनुपर्छ। पारिवारिक जीवनको समस्या पनि आइतबार जन्मने व्यक्तिले भोग्नै पर्छ के। धन नाम यसको मामलामा छोटो सङ्घर्षले नै सफल बन्न सक्छन् यिनीहरू। तर दुईवटा कुरा, व्यक्तिगत अस्वस्थता हैन, शारीरिक अस्वस्थता भइराख्ने, सानो समस्या आउँदा पनि अलिकति बढी दुःखको अनुभूति हुने हैन, सानो रुगा लाग्यो भने पनि शरीर एकदमै शिथिल भइहाल्ने हैन, एकदम कमजोर महसुस हुने खालको हैन, शारीरिक अस्वस्थता भइराख्ने र पारिवारिक जीवनमा समस्या हुन्छ हैन, पारिवारिक जीवनमा कुनै न कुनै खराबी हुन सक्छ। यी दुई कुरामा तपाईले ध्यान दिनुपर्छ। कुरा यति हो, अरू सब राम्रो छ। आइतबारको जन्मले अरू सबै राम्रो देखाउँछ। तपाईँ नेम पनि सही टाइममा कमाउन सक्नुहुन्छ, फ्रेम पनि सही टाइममा बनाउन सक्नुहुन्छ हैन, तपाईको जीवनमा धनको अभाव पनि हुँदैन हैन। तर सतर्क रहनुपर्ने केवल दुई कुरा हुन् मैले जुन बताएँ है। अब यस बाहेक कहिलेकाहीँ फेरि कस्ता कमेन्टहरू पनि आउँछन् भने ए मिलेन, के भन्यौ तिमीले, हचुवाका भरमा भ्युवर बटुल्नलाई तिमीले यसो भन्यौ, तपाईँले यसो भन्नुभयो भनेर कमेन्ट गर्नुभएको हुन्छ है। कस्तो परिस्थितिमा यी कुराहरू मिल्दैन त त्यो कुरा पनि तपाईँलाई बताउँछु है। यदि तपाईँको जन्म आइतबार भयो अथवा तपाईँको जन्म शनिबार भयो, यहाँ भनिअनुसार हैन मिलेन तपाईँलाई, कस्तो स्थितिमा मिल्दैन त भन्दा तपाईँको जन्म कुण्डलीमा अथवा तपाईँले प्रारब्धमा कुनै त्यस्तो काम गर्नुभयो जुन कामले गर्दा तपाईँले ती चिजहरू प्राप्त गर्नु भएन, ठुलो पुण्य गर्नुभयो हैन, तपाईँले प्रारब्धमा त्यस्तो काम गरेर आउनु भएको छ जसले गर्दा तपाईँका जीवनका दर्दका पाटोहरू, नराम्रा पाटोहरू पुरिने परिस्थिति निर्माण भयो। अथवा तपाईँले प्रारब्धमा त्यस्तो कामै गर्नु भएन जुन काम नगरेको कारणले तपाईँले यो जन्ममा त्यो पाउनुपर्ने कुरा प्राप्त गर्नु भएन है। गोचरका हिसाबले, जन्म बारका हिसाबले देखिने कुराहरू पनि कहिलेकाहीँ त्यो स्थितिमा फरक पर्न सक्छ, नत्र यी कुराहरू मिल्न जान्छन् है। हजुर, मैले यति कुरा गरेँ, आजलाई यति गरौँ है त, अर्को भिडियोमा फेरि कुरा गरौँला। बिदा चाहन्छु, जय होस्।